So hello and welcome to the guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा। आएको सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ भर्खर उठेर पनि हातमुख नधोएर बुरुस गर्न लागेँ कोठाबाट न। अब चाहिँ तल जान्छु, के कस्तो हुन्छ देखाउँछु, सो हेर्दै गर्नु होला। चिया पाउनु तपाईँ चिया पकामा स्थानमा कडक चिया बनाउनु है फेरि, जस्तो भए त्यस्तै म खाने मान्छे छैन भन्ने थाहै होला तपाईँलाई। कडक एकदम एकदम कडक चिनी चियापत्ती मसला नुन खुर्सानी तेल हालेर बनाउनु। कहाँ चिया बनाउनु? 6 महिना कहाँ एक गिलास बनाउनु है, काँचो गिलास छैन हेरौँ यसमा हुनु ट्याक्क निकै पाक्न दिनु। फेरि काँचो अत्काचो चिया नबनाउनु मलाई, अत्काचो चिया खाने मान्छे छैन मेरो। अब चाहिँ सो चिया खानु मात्रै काम गर्न जानुपर्छ। सो हे गाइज, मैले चाहिँ चिया आमा सबै एउटै ठाउँमा मिक्स गरिदिएँ, किनकि पछि झ्याउ हुन्छ। यसो चिया अलग सबै चिज अलग अलग भयो भने कसम दही के हात भइलाग्दो अरे पोलिनु हो त। अब यसमा भर्खर बुरुस गरेर आएको, फेरि चिया र ऊ खाएपछि अर्कै लाग्छ कि मुखमा। अहिले बुरुस गरेर पछि खाएपछि लाग्दैन, तर मिठो चिज पनि नमिठो नमिठो चिज लाग्छ, अर्कै अर्कै टेस्टै आउँदैन कि। सो यति खाएर चिया रोटी खान्छु, त्यसभन्दा पछि बाँकी भिडियो म देखाउँछु। काम छ हल्का थोरै गर्नुपर्ने, मिलमा धानसान कुट्नुपर्छ गहुँ पिनेर, त्यसपछि देखाउँछु। आज मौसम पनि यस्तो छ, बबाल छ भनौँ। उसरी ऊ घोगामाथि राखन् फुपू दिदी भान्जी सबैले मकै। जे होस् यता यता सब बादलले ढाकेको छ, साँचो लागेको डाँडै देखाइ होइन। एक दिन ऊ त्यो डाँडामा गएर पनि भिडियो बनाउँछु म, त्यो चाहिँ लङ भिडियो बनाउँछु एक दिन, 1-1.5 घन्टाकै न। ट्याक्क लगाएर कुहिरोले सब बादलले गाडी ढाक्या। बाँकी अब अहिले म देखाउँछु, सो हेर्दै गर्नु होला। गर्नुपर्ने उच्चे सक्ने हो क्या त म? उच्चे सकेन भने म लिन्न है, मैले भनिदिएको छु। यति मकै हुँदैनको ज्यालो, धेरै ज्यालो हो, मैले लिन सक्दिनँ होला। भन न। नाइ नाइ, म पुरै सक्दैन। तल तल जनाली गाडा कहाँ हो त अनि? त्यो डाँडा गाउँ जनाली फुर्के त यता सबै ठाउँ। अहिले चाहिँ भित्र खासै आवाज सुनिन्न, यसो पिनिरहेको छु। धान कुटेर भर्खर सकियो, अब पिन्ने काम गरिरहेको छु। आहा, ल हिमालको धुलो। सो बाँकी भिडियो देखाउँछु, हेर्दै गर्नु। सो हे गाइज, मसँग तिनवटा तिनवटा मोबाइल छन्। सो कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। एउटा दुईवटा तिनवटा। आहा, ल कामसाम पनि सकियो, अब हल्का फ्री भइन्छ पछिसम्म। अरू त के भन्ने, तिनवटा मोबाइल छन्। अब तल गएर भिडियो पोस्ट गर्नुपर्ने छ, सो पोस्ट गर्छु, तिनवटा मोबाइलबाटै हेर्छु, त्यसभन्दा पछि बाँकी कुरा गरौँला। ऊ त्यो माको बुङ्गुर हेर्नु त बुङ्गुर। आजको दिन अब के कस्तो हुन्छ देखाउँछु, सो हेर्दै गर्नु होला।
हेलो गाइस, के छ? ठिक छ, आरामै।
आज म भ्लग बनाउँदैछु भन।
आज म भ्लग बनाउने छु।
ल, अरू के भन्ने भन।
अरू यति नै।
अरू तिम्रो बारेमा भन, तिम्रो नाम साम के हो सब भन।
मेरो नाम सम्राट जोशी।
अरू भन न।
मेरो नाम सम्राट जोशी। नेपालीबाटी सम्राट जोशी।
आहा, नेपालीबाटी सम्राट जोशी, इङ्ग्लिसबाटी?
इङ्ग्लिसबाटी होइन, होइन।
सम्राट जोशी,
इङ्ग्लिसबाटी S A M।
ल ठिक छ, ल ठिक छ, ल भयो।
सम्राट।
ल अब स्कुल जानु पर्यो है।
है।
स्कुल त होला नि आज। ल स्कुल जान्छ नि भान्जा, स्कुल गएर के गर्ने? स्कुल गएर?
स्कुल गएर
हजुर। सो ल तिमी जा, म तल जान्छु। सो अहिले देखाउँछु बाँकी। अब चाहिँ खासै कामसाम पनि केही छैन, तल जानु पर्ला हल्का, के कस्तो छ हेर्नुपर्छ ट्याक्क लाएर है। गाइज, हिजोको भिडियो हेर्नु भएन सो एकचोटि चेक गर्नु होला। ल बाई भन, बाई गाइज भन।
Bye guys.
ल है, हिजोको भिडियो भ्लग हेर्नु भएन प्लिज एकचोटि गएर हेर्नु होला। र दामी छ हिजोको भिडियो चाहिँ, स्कुल गएको थियौँ। अनि चाहिँ बाँकी अरू चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा पनि दबाइराख्नु होला भन्दै अहिलेको लागि तल जाऊँ, त्यसभन्दा बाँकी भेटौँ है। यो नाम चेन्ज भएको छैन आजभोलि। फाइनली केटा हो, दोस्तसँग भेट भयो, ह्यान्डसेक गर साथी। हो ल लाट, गाडी ल्याऊ, ल्याऊ, गाडी ल्याऊ। गाडी बुझ्दो रहेछ त्यो। गाडी ल्याऊ के? कठै म पो सिप्टा भेट्न भने सिप्टा। लौ हेर यो, लौ, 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 लौ। खुट्टामा यसै चुइक्क गरिराखु के? हँ? यसरी राखु के? छोड्दैन अब। यता हेर। हो। ल, ल बाबु, धेरै चकचक नगर दाइसँग। गालामा नि भन्दैन, गालामा, गालामा नि भन्दैन, नत्र गालामा, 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 गालामा एस्टे। हेर न यो। यस्तो छ यार मान्छे। ल ठिक छ, ल खेल है मजासँग। म भाग्दा जान्छु। बम्बई छिटो आन म। बम्बईले गिटार ल्याए, बजाउनु पर्छ। ऊ त्यो गिटार ल्याएर आयो। छिटो ल्याएन? मङ्गल, मङ्गल। त्यत्रै हो कि नाम रहेछ यार, मैले ठुलो जस्तो लाग्थ्यो त। त्यत्रै हो? नानो छ यार, मेरो हातरै, मेरो नाना पनि ठुलो रहेछ। समात त यस्तो ठ्याक्कै राम्रो छ, समात। भयो, धेरै नबजाऊ। म चाहिँ ओ बाटो के भन्नु? के कुन गीत गाउँ भन त बाबु? भयो, धेरै नबजाउँ। सो गाइस, फाइनली गिटार पनि आइसक्यो मेरो नयाँ। अब यसबाट गीत मजासँग गाउनुपर्छ, रमाइलो गर्नुपर्छ। सो भ्लग हेर्दै गर्नु होला। अब म बाँकी धारा जान्छु, त्यसभन्दा पछि बाँकी कुरा गरौँ। बेलु मेरो पाइ यहाँ, यहाँ लाटा हो, आइजा ला, आइजा। ल गिटार बजा त, ल ल बजा, ल बजा भने। ल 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 ल। डर मान्दो रहेछ नि गिटारको पनि। ल अब यो ब्यागमा हालौँ। सो अल राइट गाइज, अहिले चाहिँ ट्याक्क धारामा आएर हर्सर नुहाइसकेको छैन मैले, तर कपडा धुँदैछु। मेरो भाइ पनि धुँदैछ। धोइसकेस् बाबु? धोइसक्यो त्यो चोताले। अरू केटाहरू यता धोइरहन्। पानी हेर न धारामा। ठिक छ ल, मैले थोरै आधा यति धोइसकेको छु। अब बाँकी धुन बाँकी छ, म धुन्छु। त्यसभन्दा पछि चाहिँ भोलि भेट्ने होइन।
टी-सर्ट।
हँ?
लाइको मैले माया लाइन त्यो टी-सर्ट।
के अरे?
टी-सर्ट मेरो फिर्ता गर्कै थियो।
तुम आपा त्यही टी-सर्ट नि आगो लाउनु जाऊ। आपा तल्ला गाडा भयो मुल्ला तोलीका गाडा खोज्दा माथिको उसलाई झुल्लाई लिनु भने। तुम आपा काँक्रा आफ्नो लाग्यो जुत्ता यति लामा। काँक्रा चोर अरे। काँक्रा खान गएका?
जुत्ता मेरो अफारा आउने राख्या।
जुत्ता त आपा बामना त बुझाउनु होला भने राखे आउँ। ठिक छ ल, केही छैन। त्यो मेरो भाइ हो, मजा गर्छु। अब यति बाँकी कपडा सपडा धोएर त्यसपछि भेट्छु। ओके।
ल गाइज, आज हामी बागधारामा छौँ। यो खासमा त मेरो लुगा धुन लाग्छ, मेरो लुगा हो यो। आज धारा पनि ठुलो छ अस्तिको पानीले। मेरो लुगा चाहिँ यो फिर्ता नगर्ने अरे।
दसैँको उ नगरेर उ गरिरहेको छु मैले।
हाम्रो यो यही मापाहरूमा यो मोबाइलले दाउने हो। नाउको मात्रै मान्छे मुख मात्रै गोरो यहीको। परे मोबाइल। मापा कपडा निकै धोए सान्टा।
सो फाइनल्ली गाइज, अहिले चाहिँ मैले लुगा सुगा पनि धोइसकेँ र अब चाहिँ यस्तो हर्ष नुहाइरहेको थिएँ, यस्तो मैला आइरहेको, मैल खासै त छैन, हल्का हल्का, लगभग एक महिना मात्रै भयो ननुहाएको, धेरै त छैन, त्यही पनि खासै छैन होला मैल, खासै छ र छैन। सो अब हर्ष नुहाएर बाँकी भिडियो देखाउँछु, अहिलेलाई यति नै। अब उता हेर्नु होला है, केही सेन्टर।
अहिले गएछ अझै।
साबुन छैन, जुत्ता चाहिँ म साबुन आएको है म। ए, पक्के गाडी आइ। सो फाइनल्ली अहिले हर्ष नुहाएर पनि सकियो। अब चाहिँ ट्याक्क नुहाएर सकियो। केटाहरू नुहाइरहन्, खुट्टा खुट्टा मोज गरिरहन् धारामा। ऊ हाम्रो फिरोज दाइ पनि आछन् भर्खर। ल ल केटा, ए त्यो फुच्ची लोड लियो है फेरि। अघि उ त्यो चिप्ली थियो कि एउटा फुच्ची, ऊ त्यसले मोज गरेर आमा। तँ रड्या नै तिम्रो टाउको फुटला। मा, रड्या टिकटक बनाउने, रडाइ फाल्नु भने। उ मार। यहाँ खस्के। खस्के सोल्टी यहाँ। हेर नि। ए, ऱ्याप हान्ने यहाँ। भाइ, लु, ऱ्याप को हान्ने हो?
रन्का बुधे रन्का, बटल हटल होइन कान्छा राज गरेर आएको हुँ। थोरै थोरै हेरी पनि माया पनि पाएको छु। पूर्वदेखि पश्चिमसम्म गेडागेडीका इलाका गेडागेडी भइसके दिवाना। आइज नयाँ त पनि नाचिदिन्छु म पनि। थाहा छैन तँलाई नि, माया गर्छु तँलाई नि। रन्का बुधे रन्का, रन्का बुधे रन्का, बटल हटल होइन कान्छा राज गरेर आएको हुँ। थोरै थोरै हेरी पनि माया पनि पाएको छु। पूर्वदेखि पश्चिमसम्म गेडागेडीका इलाका गेडागेडी भइसके दिवाना। आइज नयाँ त पनि नाचिदिन्छु म पनि। थाहा छैन तँलाई नि, माया गर्छु तँलाई नि। रन्का बुधे रन्का, रन्का बुधे रन्का, यति हो।
ल भयो? ल, ल, ठिक छ, ल। अरू, खै ल, अब योभन्दा पछि अरू ऱ्याप सुन्नु है। ल, ल, बधाई छ, ल। यस्तो गीत गाउँदै गर्नु, राम्रो राम्रो गीत है। ल। ल, तँ गाउने कि नै? के आउँछ तँलाई? सो अल राइट गाइज, अहिले कपडा सपडा पनि प्याक गरियो फाइनली। अब चाहिँ हेर्न, हेर्न आएको छ केटाहरू आफ्नै पारामा प्रत्येकको। ऊ यो ऱ्यापर हाम्रो भाइ, मैले प्याक स्याक गरिसकेँ कपडा। अब फिरोज दाइ धुन लाखन् कपडा। ए, त ऱ्याप हान्ने कि नै? अब चाहिँ लुगा सुगा धोएर चल्नुपर्छ घर। सो अल राइट गाइज, अहिले चाहिँ अब म चाहिँ हिँडिसकेँ, अब घर जानुपर्छ ट्याक्क लाएर। खाना त खाएर आएको मैले।
अब किनकि ढिलो हुन्छ भनेर थाहा थियो मलाई, 12 भइसक्यो। ओ मेरो भाइ अगाडि मेरो कपडा लिएर हिँड्दैछ है बाबुले, त्यसले मलाई सहयोग गर्छ। ठिक छ, हो कि नै बाबु? तँलाई गरौँ त भएन। म 11मा, 12मा, 12 महिना 11मा पढ्दैछु म। ड्रेस कहिले लाउनु? लाउने मैले भर्ना त अरे छैन, त्यो ड्रेस लाउँदा म स्कुल जाने, स्कुल जाने मात्रै त्यो पढाइ हुन्न नि त बाबु। अब दसैँपछि हुन्छ राम्रोसँग पढाइ, त्यसपछि पढ्नुपर्छ। तँ कति पढ्नु है? 4मा? अब कतिमा जाने? 5मा नि? ए अखिल पाला पहिला कहाँ पढ्दैछ? ढोडा स्कुल। ल ठिक छ, राम्रोसित पढ है। है दाइ कतिमा पढिकन छोडे अरे? 7मा पढेर गयो। तँ त पढ्दै नि, 10सम्म त पढ्ने? ल तँ 10सम्म पढ, दाइले नपढे पनि। दाइ त अब बाध्यताले गएको। ल त ल ठिक छ। ल मुलो क्या त्यो पानी फेरि घोगा रोटी पे मैले फाइनल्ली। भिडियो त बनाउने बाबु यार, यहाँ मुलै फुटेर रहेछ यार। बाटो बाटोमा मुलो, बर्खाको टाइम हो, मुलो फुट्छ। खुट्टा धुनुको मतलब खुट्टा धुनै पर्दैन क्या यता, आफूले बाटोमा हिँड्दा हिँड्दै खुट्टा धुने जसरी सर्लक्कै रमणीय पैसाका बित्ता। अब चाहिँ माथि गएर भेटौँला है। अहिले चाहिँ अब यता बाटो हल्का अप्ठ्यारो छ, कहीँ हातदेखि मोबाइल चिप्लेपछि जान्छ च्वाट्टै। यस्तो छ बाटो यो। मेरो भाइ अगाडि छ, यो चाहिँ आफ्नो घर जान्छ उताबाट, म चाहिँ माथिबाट जान्छु। अहिले चाहिँ मेरो भारी बोकिदिइराखेको यसले। अब चाहिँ त्यसभन्दा नि माथि भेटौँला। सो फाइनल्ली गाइज अहिले चाहिँ रोडमा पुगियो। ल बाबु यहाँनिर राख है, यताबाट बाइज नि त ल घर। ल त यता राख बाइज, ल राख त राख, त्यो 20 रुपियाँ गरी। ल बिलेट राख राख चाहिन्छ। ल जा है, पछि शनिबार आउँछु म, शनिबार भेटौँ न तोरो दाइ भाइ मिलेर। अब फेरि फेरि जानुपर्छ। सो गाइज ट्याक्क लाएर घर आएर पनि मैले कपडा सुकाइसकेँ यताबाटै होइन, सुकाएर पनि बाबु हेमन्तले काँक्रो ल्याइदिएको थियो। उता जा भनेको के छोरा हट भोसडी वाले। अब सुकाइयो धुइयो फाइनल्ली। अब चाहिँ घरतिर जाऊँ, भात खान्छु, भोक लाग्यो मलाई। अघि खायो फेरि पनि लागिसक्यो, खान्छु ल्याम्म फेरि काँक्रो राख्छु यति भात खान्छु। हेर न यो घोगा पकाउन लागे। भोक लाग्यो भात खाने। के त
यो घोगा
खाऊ ल, खान्छ भने त खाऊ, खान झन्। कसले ल्यायो मलाई एउटा भात खान्छु, त्यसमा भेटौँ है। सो गाइज अहिले चाहिँ भर्खर म सुतेको थिएँ अघि धाराबाट आएर, अहिले चाहिँ भर्खर उठियो। आज चाहिँ अब भ्लग अन्तिम यहीँ गरौँ कि जस्तो लाग्छ, किनकि अब चाहिँ हल्का बाहिर अँध्यारो अँध्यारो पनि भइसक्यो, जाने जस्तो कहीँ छैन। सो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग अब अन्तिम गर्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा गीत सुनाउन चाहन्छु, राम्रो एउटा। होइन, अघि ठुलो गिटार थियो, यो अर्को गिटार हो। टाढा घरे साइली मैले हातै घर के गर्ने, ओइ टाढा घर सो अब आजको भ्लग यहीँ अन्तिम गर्न चाहन्छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र हिजोको भ्लग हेर्नु भएको छैन, प्लिज एकचोटि गएर चेक गर्नु होला, हेर्नु होला। मन परेमा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग अन्तिम यहीँ गर्छु। धन्यवाद।